नेपालमा पछिल्लो 24 घण्टामा थप 2636 जनामा कोरोना संक्रमण पुष्टि, 20 जनाको मृत्यु। माधव नेपाललाई अप्ठ्यारोमा पार्ने ओलीको नयाँ अस्त्र तयार। प्युठानमा एक पुरुषको हत्या, अर्का गम्भीर घाइते। पुष्पलालको जन्म जयन्ती ओझेलमा, मदन भण्डारीको जन्म जयन्तीमा तामझाम। मास्क नलगाउने अस्ट्रेलियाका उपप्रधानमन्त्रीलाई $200 जरिवाना। आउनुहोस् अब सुरु गरौँ पूरा खबर। मुलुकभर पछिल्लो 24 घण्टामा थप 2636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,748 जनाको आरटीपीसीआर र एन्टिजेन परीक्षण गर्दा 2636 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7,259 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1728 जना र 4,489 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 908 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,70,857 पुगेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अप्ठ्यारोमा पार्ने गरी नयाँ अस्त्र तयार पारेका छन्। अब उनले नेपालले भने बमोजिम नै केही महत्त्वपूर्ण कदमहरू चाल्न लागेका छन्। 2 जेठ 2075 को अवस्थामा एमाले कमिटीलाई फर्काउनु पर्ने नेपालको शर्त रहेको छ। त्यसलाई सम्बोधन गर्न ओली लगभग तयार भएका छन्। उनले त्यही उद्देश्यका साथ आज एमाले स्थायी कमिटी बैठक डाकियो। यो कमिटीको टुङ्गो पनि लगाइने भएको छ। नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी बैठक बोलाउन लागिएबाट एमालेको निर्वाचित कमिटी पुनः सक्रिय बनाइने तयारी ओलीले गरेका छन्। नेपाल समूहका सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश भट्टराई लगायत नवौं महाधिवेशनको निर्वाचित कमिटी ब्युतिएमा मिलेर जानुपर्ने पक्षमा छन्। ओलीले नेपाल समूहलाई अप्ठ्यारोमा पार्न पनि यो कदम चाल्न खोजेका छन्। यता नेपालमाथि एकता पक्षधर नेताहरूले दबाब बढाइरहेका छन्, तर उनी जेठ 2, 2075 को अवस्थामा फर्किएर मात्र ओलीसँग सम्झौता नगर्ने अडानमा छन्। नेपालले ओलीको सत्ता बहिर्गमनलाई उद्देश्य नै बनाइसकेका छन्, तर ओलीको पछिल्लो अस्त्रले नेपालमाथि पुनः चुनौती बढेको छ। प्युठानमा एक पुरुषको हत्या भएको छ। प्युठान नगरपालिका वडा नम्बर 10 नेपानेमा सोमबार बिहान 6:15 बजे एक पुरुष मृत फेला परेका थिए। त्यस्तै अर्का पुरुष भने अचेत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी नायब उपरीक्षक सुनिल मल्लले जानकारी दिए। मृतक सोही वडाको कोट भन्ने ठाउँका अन्दाजी 34 वर्षीय हेमन्त पुन मगर भनेर चिनिने नरेन्द्र पुन मगर छन्। उनकै साथी सुरेश बस्नेत गम्भीर घाइते छन्। घाइते बस्नेतको भैरहवा मेडिकल अस्पतालमा उपचार भइरहेको छ। उनको टाउको अपरेसन भइरहेको छ भने अवस्था गम्भीर रहेको छ। बस्नेतको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। घटना कति बेला घटेको पुरा यकिन नभए पनि मल्लका अनुसार हिजो बिहान 6:15 बजेतिर उनलाई खबर भएको उनले जानकारी दिएका छन्। जङ्गल क्षेत्र पनि घर भएको ठाउँ हो र शव भिरालो गोरेटो ठाउँमा फेला परेको छ उनले भनेका छन्। प्रहरीले केही शङ्कास्पद व्यक्तिमाथि सोधपुछ गरी थप अनुसन्धान गरिरहेको छ, तर कसले र किन हत्या गरेको हो भन्ने नखुलेको मल्लले बताएका छन्। पुन र बस्नेतमाथि ठूला फलामका रड वा लट्ठीले हिर्काएको प्रहरी नायब उपरीक्षक मल्लले बताएका छन्। मास्क नलगाउने अस्ट्रेलियाका उपप्रधानमन्त्री बर्नाबी जोइसलाई 2 अस्ट्रेलियाली डलर जरिवाना गरिएको छ। उनलाई स्वास्थ्य सुरक्षा मापदण्ड उल्लङ्घन गरेको भन्दै जरिवाना गरिएको हो। नेसनल पार्टीका नेता समेत रहेका जोइस आर्मीडेलमा एउटा पेट्रोल पम्पमा बिना मास्क उपस्थित भएका थिए। उनी पेट्रोल सर्भिस स्टेसनमा बिना मास्क सेवा लिन गएको भन्दै जरिवानामा परेका हुन्। न्यू साउथ वेल्स प्रहरीले उपप्रधानमन्त्री जोइसलाई जरिवाना तिराएको पुष्टि गरेको अन्तर्राष्ट्रिय मिडियाले जनाएका छन्। नेकपा एमालेका पूर्व महासचिव मदन कुमार भण्डारीको सोमबार जन्मजयन्ती भव्य तरिकाले मनाइयो। बालुवाटारमा मदन भण्डारी फाउन्डेसनले त कार्यक्रम नै गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले धेरैको ध्यान खिच्ने गरी नै बोले। भण्डारीको जन्मजयन्ती एमाले भव्य तरिकाले मनायो, तर नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको जन्मदिन पुरै ओझेलमा छ। नेपालमा कम्युनिस्ट पार्टीका संस्थापक नेता हुन् पुष्पलाल। उनकै कतिपय चेलाहरू अहिले नेपालको राजनीतिमा हाबी छन्। पुष्पलालको जन्मदिनमा कम्युनिस्ट नेताहरूको कुनै वक्तव्य पनि आएन। बरु विप्लव समूहले जन्म जयन्तीबारे धारणा सार्वजनिक गरेको छ। नेकपाको विप्लव समूहका हेमन्त प्रकाश ओली सुदर्शनले लेख नै लेखेका छन्। अरू कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले सम्झनाका कुनै शब्द पनि खर्चिएनन्।